बन्छ कि बन्दैन, मैले भुजामा पनि ट्राई गरेन कहिले।
यसलाई नि यस्तो उठाएर पट्ट राख्छु अनि मम्मीले त चेक गर्नै आउँदैन यस्तो गरी।
बन्छ कि बन्दैन साथीहरू थाहा छैन।
एकचोटि आएर
हाम्रोतिर त पाग भन्छ, अब तपाईँहरू के भन्नुहुन्छ थाहा छैन मलाई साथीहरू। हेलो गुड मर्निङ नमस्कार, welcome and welcome back to my YouTube channel Brinda family ब्लगमा। साथीहरू तपाईँलाई स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले 5 बजिसक्यो अनि म भिडियो स्टार्ट गरिरहेको छु। अनि परिवारको तर्फबाट तपाईँहरूलाई ह्याप्पी मकर सङ्क्रान्ति। अनि म गइरहेको छु बनाउन आज। यहाँ देख्नुहुन्छ भुजाको लड्डु, तिलको लड्डु। यहाँ छ मैले गुड लिएको, अनि यहाँ छ मुमफली तिलको लड्डुमा हाल्नलाई। अनि म बनाउन गइरहेको छु अनि तपाईँलाई देखाउँछु कि म कसरी बनाउँछु। तर मलाई त त्यति आउँदैन साथीहरू, तर त्यो पनि बनाउँछु। बच्चाहरूलाई खुवाउनु पर्यो होइन, आफ्नो कल्चर सिकाउनु पर्यो होइन साथीहरू। मैले सुरु गरिदिएँ साथीहरू बनाउन लड्डु। अनि यहाँ म चाहिँ बदाम भुटिरहेको छु। यो भुटेपछि अनि यसको चाहिँ बोक्रा निकाल्छु साथीहरू। यो अलिकति अझै भुट्छु म अनि निकाल्छु। अनि फर्स्टमा चाहिँ म बनाउँछु भुजाको लड्डु। तपाईँले हेर्दै गर्नु मेरो ब्लग कसरी बनाउँछु भनेर। अनि गाउँमा त मेरो मम्मीहरूले बनाउनुहुन्छ, यहाँ मलाई त थाहै छैन कस्तो बनाइन्छ, त्यो पनि बनाउँछु। कस्तो बन्छ तपाईँहरू हेर्दै गर्नु, राम्रो बन्छ कि बन्दैन। यहाँ मेरो नानी पनि मेरो हेल्प गर्छ, किनकि गाउँमा आउँदाखेरि त धेरैजना हुन्छ टोला परोसाको मान्छेहरू यो बनाउन आउँछ, किनकि यो छिटो छिटो बनाउनु पर्छ साथीहरू।
मलाई पनि अब बनाउन आउँछ।
अब म यो भइसक्यो, अब म यसको बोक्रा निकाल्छु। तिल भुट्न लाग्यो साथीहरू, हेर्नुहुन्छ म तिल भुटिरहेको छु। अनि गएर गुडलाई पकाउँछु, किनकि यो फर्स्टमा भुटेर राखिदिन्छु म। अहिले कराई राम्रो छ, त्यही भएर पहिला भुटिदिन्छु। अनि म बनाउँछु गुड, अनि बनाउँछु लड्डु भुजाको। अनि लास्टमा चाहिँ यो तिलको पालो हुन्छ, तिलको लड्डु बनाउँछु। अनि मेरो नानी चाहिँ उता बदामको बोक्राहरू निकालिरहेछ, अनि म पनि यो भुटेर अनि निकाल्छु। अनि गाउँमा त सबैजनाले बनाइसक्नु भएको होला, सबैजनाले बनाएको होला। आजै म पनि आज बनाउँछु। अनि भोलि चाहिँ बिहानै बिहानै उठेर खाने पालो साथीहरू।
पूजा गर्नु।
बिहानै बिहानै नुहाइ धुवाइ गरेर मेरो छोराछोरीले खान्छ। अनि यो चाहिँ मैले भुटिसकेँ, अहिले अलिकति भुट्छु राम्ररी। यहाँ तिल चाहिँ भुटिसकेँ साथीहरू मैले, अब यसलाई निकालिदिन्छु। यो भइसक्यो तिल। अब यसमा म हालिदिन्छु थोरै पानी साथीहरू, थोरै पानी हालिदिन्छु। अनि भुजाको लड्डु बनाउँछु, यो चाहिँ यसमा राखिदिन्छु। भयो, धेरै हुन्छ, सानो हालिदिन्छु म। अब चाहिँ यो अब पग्लिन्छ, पग्लिन दिन्छु म। अनि अब म जान्छु चाहिँ त्यो बोक्रा निकाल्न, भुजाको भनिरहेको छु, बदामको। यो आफै पग्लिन्छ। अनि यसमा त्यही भएर मैले पानी राखिदिएँ, किनकि डढ्दैन भनेर। त्यही भएर अब म जान्छु यो बोक्रा निकाल्न। जम कृतिका यो निकाल्ने हामीहरू। अनि मैले त्यति भुजा मात्रै लिएछु, थोरै मात्रै। अनि यो चाहिँ तिलमा मिसाउनको लागि मैले रेडी गरेको छु। चाहिँ मैले बदामको यो सबै बोक्रा निकालिसकेको छु, यो रेडी भयो अब। अनि यहाँ चाहिँ पाग पनि बनिरहेछ साथीहरू।
पागल
हाम्रोतिर त पाग भन्छ, अब तपाईँहरू के भन्नुहुन्छ थाहा छैन मलाई साथीहरू। हाम्रोतिर त पाग बनिरहेको छ, यो पाग कति राम्रो बनिरहेको छ त। अब यसलाई चाहिँ म भुजामा मिसाउँछु। अनि यहाँ चाहिँ आइसकेछ बनाउने मान्छेहरू
आइरहेको ब्लग किचन टिम मोमो बनाएको थिएँ अनि आज चाहिँ लाई।
लाई भनेर हाम्रो भाषामा लाई भन्छु, हामीहरू गाउँको भाषा हो लाई, तिलौरी। अनि हाम्रो घरमा त पाकिसक्नुभयो त, पाकिसक्यो घरमा।
यस
अनि यहाँ चाहिँ मैले पकाइरहेको छु। अनि कस्तो पाक्छ हेर्नु, बन्छ कि बन्दैन साथीहरू थाहा छैन, तर ट्राई गर्छु।
एकचोटि आर्यन दादालाई हेराउनु न।
अनि बन्दैन भने के गर्ने कृतिका?
थाहा छैन, बनाइहाल्छ नि, अस्ति अस्ति त बनाइहाल्छ नि।
बनिहाल्छ नि, यहाँ किचन टिम छ, बन्छ।
अनि बन्दैन भने पेटैमा जान्छ, त्यो पनि खाइहाल्छु हामीहरू।
मोमो पनि पेटमै गइहाल्छ।
अनि यहाँ चाहिँ पाग रेडी हुँदैछ। अनि खै मलाई थाहा छैन कि कसरी हुन्छ,
गाइस सुन्नु, यो नि लुकी लुकी खाइरहेछ बदाम।
तर म चेक गर्छु।
आफूले लुक्यो, किन चबाइरहेको छु र दाँत?
मैले हेरेको छु कि कस्तो बनाउँछ भनेर।
गाइज हेर्नुहोस् त, दाइले चोरी चोरी खाइरहे यस्तो।
पानीमा चेक गर्छ साथीहरू, त म पनि चेक गर्छु अनि थाहा हुन्छ कि पाग बन्नेछ कि छैन।
छिटो छिटो
हामी पनि खाना आइसक्यौँ।
खाना आइसक्यो यिनीहरू जीव जन्तुहरू।
जीव जन्तु नगर्न, पुरै खाने हो।
यहाँ चाहिँ बनिरहेछ। यहाँ चाहिँ तिल, यति तिल छ, आधी केजी तिल लिएको मैले। अनि यो चाहिँ थोरै छ, गाउँबाट लिएर आएको।
गाइस एउटा कुरा भनौँ, यो कृतिका के यो यसलाई नि यस्तो उठाएर पट्ट राख्दियो अनि गरेर
यो चाखिरहेको छ साथीहरू, तरकारी जस्तै हातमा लिएर।
यति तातो हुन्छ नि
अनि यो तातो छ, अनि हातमा
मेरो यहाँ पनि
यो लाभा भन्दा पनि तातो छ यो त।
कस्तो भयो।
म त यो दुखिरह
अब पाग हुन आँट्यो, अब यो हुन आँट्यो साथीहरू, देखाउँछु।
जिब्रो दुख्यो अब यसको। गाइस मम्मी छिटो कि मम्मी चेक गर्नु भइरहेछ
म चेक गरिरहेको छु साथी, भएको छ कि छैन।
यो कस्तो भयो।
खै भएको छ कि छैन, मलाई त भइसक्यो।
मम्मीलाई त चेक गर्नै आउँदैन यस्तो गरेर कसरी चेक गर्नुहुन्छ तपाईँ?
मलाई बनाउनै आउँदैन साथीहरू, त्यो पनि यसपालि म बनाइरहेको छु।
ल बनाउन आउँदैन, गरम भइरहेछ।
भइसक्यो यो पाक। देऊ न त्यो भुजा लिएर आऊ त।
ओ अब बनाउनु पर्यो। अब यसमा के हाल्ने हो नि?
म अब बन्द गरिदिन्छु। अब भुजामा हाल्छु म यो। हट।
छोड्नु कृतिका, म पनि बनाउँछु नि,
अनि मलाई यो बन्छ कि बन्दैन थाहै छैन साथीहरू, बन्छ कि बन्दैन।
बनिहाल्छ नि। ऊ वा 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 वा, हेर्नु है, यसलाई चिसो हुन नदिने, नत्र त सबै खराब हुन्छ।
नत्र यस्तो भइहाल्छ, यस्तो यस्तो भइहाल्छ।
अब म मिक्स गर्छु साथीहरू, बन्छ कि बन्दैन। मैले भुजामा पनि ट्राई गरेन पहिला, भुजामा ट्राई गर्छु पहिला। त
तातो लागेन?
पानी देऊ न कृतिका,
पानी दिन।
देऊ न छिटो त।
मम्मीको हातमा चिप्किसक्यो उता। हेर्नुहोस् गाइस, छुट्टी भएको बेला के गर्छ यो।
भोलि छुट्टी मकै भुट्टी।
अनि पर्सि स्कुल।
बन्छ कि बन्दैन हेर्छु साथीहरू,
अब बनिहाल्छ नि
तर त मेरो बेइज्जत हुन्छ साथीहरू बन्दैन भने।
टेन्सन नलिनु।
गाइस, बनाउँदै।
हामी चाहिँ लड्डु बनाउन लाग्यो, तर राम्रो
म पनि बनाउँछु नि त।
बनाऊ, पहिला तिलको लड्डु बनाऊ।
अनि कसरी बनाऊ?
यहाँ एउटा बनिसक्यो, तर
एउटा बनिसक्यो। हेर्नु त गाइस, यो कम्पेयर गर्नु त कस्तो रहेछ। यो यति पुन्टै, यो यति ठुलो, यो समात्न म बनाउँछु कि त खराब बनाइरहेछस्। छिटो छिटो गाइस, अब म पनि बनाउन थालेँ है।
छिटो छिटो बनाउनु पर्यो।
बनिसक्यो
हाम्रो लड्डु बनिसक्यो साथीहरू।
यो यति ठुलो कसले बनाएको?
राम्रो तर हेर्नु गाइस, हेर्नुहोस्, कहिले खाउँ लागिरहेछ, कहिले खाउँ।
अनि यो सानो पुन्टा।
आहा,
अनि राम्रो बन्यो। अनि धेरै पनि मैले बनाएँ यसपालि साथीहरू।
यति धेरै
अनि गाउँ जस्तै ठुलो ठुलो मैले बनाएँ। यो कसले बनाएको छ यस्तो?
मैले त होइन, यो दाइले होला।
त्यो मैले बनाएको, म त ठुलो ठुलो बनाइरहेको थिएँ, यो चाहिँ मैले बनाएको जस्तै लाग्छ है मम्मी। मैले मिस्टेक गर्दिनँ।
यो भइसक्यो।
गाइज सुन्नु न, गाउँमा त यति पनि हुँदैन, यो भन्दा पनि धेरै हुन्छ।
मैले गाउँमा त धेरै बनाइन्छ नि, यति कहाँ बनाइन्छ। मैले आधी केजी मात्रै भुजाले बनाएको, अनि गाउँमा त 5-6 केजी भुजाको बन्छ।
ओ
तर मैले बनाइसकेँ साथीहरू भुजाको लड्डु। अब चाहिँ तिलको लड्डु बनाउँछु। अब जान्छु म तिलको उ गर्न, पाक बनाउन।
ल हिँडौँ न हामी पनि, होइन?
यसमा पनि थोरै थोरै पानी हालिदिन्छु यसमा पनि।
यो त जम्यो त। हेर्नु, यो हाम्रो हो इन्डियन सक्कर, यसलाई पसलमा भन्थ्यो, तर हामी यसलाई भन्छ गुड भन्दैन, मिठा भन्छ, मिठा है मम्मी?
गुड।
गाउँमा चाहिँ मिठा भन्छु हामीहरू। मिलाइदियो नि त,
म पनि मिलाइदिउँ।
राख्दै
ल ल गाइज, अहिले नै खान पाउँछ नि।
पाउँछ, तर राखेपछि भोलिको लागि म चाहिँ राखिदिन्छु पूजा गर्नको लागि, अनि तिमीहरू खाऊ।
ल ल
भोलि बिहान नआउने हो।
ओ गाइज, धेरै एक्साइटेड भइरहेको छु म।
म चाहिँ यो तिलको लागि अब गरिरहेको छु साथीहरू, पाक बनाइरहेको छु तिलको लागि। आधी केजी तिल छ, तर यसमा चाहिँ गुड धेरै हाल्छु म, किनकि मलाई धेरै तिलमा धेरै गुड भएको मनपर्छ साथीहरू, अनि मजा आउँछ खानालाई पनि, त्यही भएर।
र राति पनि भइसक्यो।
अनि राति पनि भइसक्यो, अहिलेसम्म खाना बनाएको छैन।
गाइज सुन्नु न, त्यो कति कति महँगो मा आउँछ, तर हामी त घरमै बनाइरहेछौँ।
यस, तिम्रो मम्मी धेरै ट्यालेन्टेड छ क्या। यहाँ मैले बनाइसकेँ, देख्नुहुन्छ कति धेरै।
ट्यालेन्टेड।
मैले भनेको कि बन्दैन साथीहरू, तर मैले बनाइसकेँ।
आहा,
हेर्नु कति राम्रो बनाइसक्यो।
गनौँ कतिवटा छ।
1 2 3 4।
तर थोरै मैले बनाएँ बच्चाहरूको लागि मात्रै, अनि हामी पनि एउटा दुइटा खाइहाल्छौँ होइन। अनि चाहिँ यो चाहिँ मेरो कृतिका खान्छ सानो सानो यो, अनि हामी चाहिँ ठुलो ठुलो खान्छौँ हामी चाहिँ।
आहा, अनि यो चाहिँ म खान्छु।
अनि कृतिका सानो सानो यो फुन्टे फुन्टे जस्तो बनाएको छ, त्यतै खाने कृतिका खान्छ। अनि मैले भने कि बनाउन सक्दिनँ, किनकि गाउँमा त मम्मीहरूले बनाउनुहुन्छ, मलाई त आउँदैन बनाउन साथीहरू।
किनकि एउटा चिज भनौँ म,
त्यही भएर अलिकति नर्भस भएँ म बनाउन, कि बन्छ कि बन्दैन। तर केही छैन,
किन नर्भस हुनु, बनिहाल्छ नि।
बनिसक्यो साथीहरू।
राति
तर तिलको लड्डु त मलाई बनाउन आउँछ, तर भुजाको लड्डु अलि मिस्टेक हुन्छ क्या, बन्दैन राम्रोसँग, त्यही भएर।
कृतिका, यसपालि चाहिँ त मोबाइलसम्म म बनाउँछु है।
अनि यो भएपछि अनि तपाईँसँग भेट्छु। यहाँ चाहिँ पाग मैले बनाइसकेँ साथीहरू, बनाइसकेँ, यो भइसक्यो छ पाग। अनि अब म हालिदिन्छु यसमा चाहिँ यो तिल हालिदिन्छु।
आहा, तिल हो यो तिल। के यसमै बनाउने हो?
यस, मैले हालिदिएँ तिल यसमा।
आहा,
अब हालिदिन्छु यो बदाम।
के हालिदिन्छु? ओ पुरै बदाम हालिदिनु भयो।
यस, मलाई धेरै राम्रो लाग्छ।
गाइज, अब मम्मी तिल बनाउन गइराख्नु भएको छ।
अब म तिल बनाइदिन्छु, तिलौरी। यो हेर्नुभयो कति राम्रो भयो, न पछि देखाउँछु।
ल ल गाइज, अब भेट्छौँ यो सबै बनाएर। हेर्नु न, मम्मी दुवै हातले बनाइराख्नु भएको छ।
यो सानो सानो बनाइदिन्छु किनकि यिनीहरूलाई
अनि मम्मीले भनिराख्नु भएको थियो, कि बनाउन आउँदैन, दुवै हातले बनाइरहेको छ कृतिका पनि।
पाग बनाउन आइरहेको छैन, आउँदैन क्या, तर यो त बनाउन आइहाल्छ नि, कसलाई आउँदैन, तिमीहरूलाई त आइहाल्यो।
पाक भनेको
तर यही गुडको। तर
अब म पनि बनाउँछु होइन गाइज।
अब
या तातो भयो, कति तातो भने।
यो तातै तातै बनाउँछ क्या, तातो तातो नै बनाउँछ।
तातो तातो बनाउँछ।
नत्र सेलायो भने बन्दै बन्दैन हैन साथीहरू। म सानो सानो बनाइदिइरहेको छु किनकि यिनीहरू दिनभरि खान्छ साथीहरू, त्यही भएर सानो सानो बनाउँदाखेरि राम्रो हुन्छ। मैले लड्डु सबै बनाइसकेँ साथीहरू, यहाँ देख्नुहुन्छ मैले बनाइसकेको छु। यहाँ छ भुजाको लड्डु, तिलको लड्डु, यहाँ छ मेरो नानीहरूको लागि यस्तो भनेको छ क्या मेरो नानीहरूलाई यस्तो, तर यो राम्रो लाग्छ, धेरै राम्रो लाग्छ यिनीहरू। म खान्छु थोरै, तर यो चाहिँ अलि सेलायो भने अनि मस्त लाग्छ, मिठो लागिरहेको छ। तर यो पनि चाख्छु म एउटा। मजा, यो त मस्त हो। अब बुढोले के ल्याइसक्यो त भोलिको लागि माछा, यो भयो रौ, अनि यो चाहिँ बैकी, यो आज खानालाई लिएर आएको, अनि यो भोलिको लागि माघे सङ्क्रान्तिको लागि भोलिको लागि लिएर आएको छ। अब म बनाउँछु साथीहरू, कति टाइम लाग्छ खै थाहा छैन, तर अहिले बुढो गएको छ कपाल कटाउन, मेरो बाबुहरूलाई पनि लिएर गएको छ बाबुलाई कपाल कटाउनलाई। अनि म अब जान्छु पकाउन साथीहरू, अब भेट्छु एकछिनपछि ल। मैले यहाँ चाहिँ माछा तारिसकेँ साथीहरू। अहिले कति बज्यो त? 8:30 बजिसक्यो। 8 बजीसम्म म माछा तारिरहेको छु। अनि यहाँ चाहिँ यो चाहिँ आजको लागि, अनि यो चाहिँ भोलिको लागि, अनि यहाँ चाहिँ झोल बनाउँदैछु साथीहरू। पकाउँछु अनि खान्छु। म आजको लागि यति नै राख्न चाहन्छु साथीहरू। अनि आज ब्लग मैले बिहानैदेखि बनाएन, अनि चाहिँ मैले बेलुकादेखि यो मात्रै लड्डु बनाएँ मैले। अनि आजको लागि म यति नै राख्न चाहन्छु। तपाईँले मैले हेराइसकेँ कि आज मैले लड्डु बनाएँ, अनि बिहानैदेखि म ब्लग बनाएँ साथीहरू। अनि त्यही भएर आजको लागि यति नै। हस् त, अब म इन्ड गर्न चाहन्छु साथीहरू। अब भेट्छु भोलि नेक्स्ट ब्लगमा। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।